वैतरणी गर्नु पर्यो भनेदेखि चाहिँ बोकाको पुच्छर समाएर हुँदैन, गाईको पुच्छर समाउनु पर्छ। मैले भनेको म यहाँ ढाँटेर छलेर फेरि सीएम हुनु छैन। म सीएमहरूलाई गरेको होइन नि पढ्ने, सीएम त बहुत गरेको। अहिले त यो सिक्किम बर्बाद भएको देखेर चाहिँ कतै म लाग्दाखेरि युवाहरूले चाहिँ सिक्किमलाई वैतरणी गर्नु सक्छ कि भनेर लागेको छु। मैले बार बार भनेको पहिला पनि 2019 चुनावमा पनि वैतरणी गर्नु पर्यो भनेदेखि चाहिँ बोकाको पुच्छर समाएर हुँदैन, गाईको पुच्छर समाउनु पर्छ मैले भनेको। तर यो 2019 चुनावमा चाहिँ सिक्किमे जनताले के गर्यो? अब बोकाको पुच्छर समाउने गल्ती गरिहाल्यो, अनि यस्तो सिक्किम भयो। त्यस कारणले अब सिक्किमे जनतालाई म यति भन्न चाहन्छु, अब यो सिक्किम बर्बाद भएको छ, यसलाई बचाउनुको लागि चाहिँ तपाईँहरू सबले पनि सोच्नुपर्छ। हाम्रो एसडिएफ पार्टीमा अब युवा नेताहरू आए, अघि सुन देख्नु मलाई भाषण गरेको, आज त कम्तीले बोल्न पायो। आज अघि बोल्ने जस्तो हाम्रो एसडिएफ पार्टीमा त एकदमै लाठेहरू, खाँटी खाँटी लाठेहरू छ, 1000 जना छ, 1000, 1000, 1000 त्यो खालको लाठे छ। जम्मैले प्रधानमन्त्री थाम्नु सक्ने छ, के को सीएम हो? यो अघि बोल्नेहरूले प्रधानमन्त्री गर्नु सक्दैन, लु भन्नुहोस् त, लु हेर त अघि केमा कमी छ? मुख्यमन्त्री त मैले त गरेँ, यिनीहरू त प्रधानमन्त्रीको मेटेरियल हो, के को मुख्यमन्त्री? त्यस कारणले तपाईँहरू अब सिक्किम सुरक्षित छ, अब जनताले जान्नु, अब आयो सिक्किममा एसडिएफ पार्टी फेरि आयो फर्केर।